हैन, दामी ठाउँ के। Hello guys, welcome back to my channel. यहाँहरू सबैलाई स्वागत छ। आज चाहिँ म कोरिया, जापान, ए कोरिया भन्न आउँछ यार, जापानको एउटा कुनामा छु होइन, इचिहाराको एक ठाउँमा छु।
के भन्छ साकुरा
अनि यहाँ अहिले चाहिँ हामीहरू यसो घुम्नको लागि भनेर
फुल फुलेर झर्नु ल त्यताको त अलिअलि मात्र
यो सुन्दर एरिया ठाउँ हेर्न आइरहेछौँ।
ठुल्ठुला बोटको झरिसकेको छ, उयसको सानो सानो बोटको
यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ ताल रहेछ, म्यानमेड ताल होइन।
होइन, पहेँलो यो पनि हेर पर ऊ चाहिँ हेर
यहाँ चाहिँ सही छ। यो पुल चाहिँ अलिकति खिया लाए तापनि तर दृश्य चाहिँ सही देखिन्छ होइन।
या स्टाइल खर्च गर्दैन पानी सुक्यो भने प्लगिन है,
केटाहरू गनगन गनगन गरेर राख्ने यताबाट पछाडि।
गोप्रो चाहिँ लङ्गो
म त सक्दिनँ है टिप्न।
खस्दैन खस्दैन, नो टेन्सन। यस्तो दामी छ सिन यार। हामीहरू चारजना छौँ होइन अहिले चाहिँ हिँडिरहेको।
त्यो एरिया ठिक रहेछ प्लगिन भित्रको।
अनि सिन दामी छ। उताबाट गाडी आइरहेछ ऊ। यो चाहिँ एउटा कुराको याद आयो ब्रो। हेलो, पब्जी खेल्दाखेरि याद आयो, पब्जी खेल्दा याद आयो यो देख्दाखेरि। पुलमा बस्ने भन्छ नि, पुलमा यहाँ लुकेर बस्नुपर्छ गाइजहरू हान्नलाई। यो ताल पुरै यताउता गएको छ होइन, बिचमा छ अनि वरपर जङ्गलहरू छन्, देख्न सकिन्छ। आजको मौसम चाहिँ पुरै धुम्म बादल लागेको छ, पानी पर्ला जस्तो छ अवस्था। अहिले यो मौसम भनेको अब गर्मी लाग्ने मौसम हो। जापानमा गर्मी सुरु हुन लागिसकेको छ, 27-28सम्म पुगिसक्नु लागिसकेको छ टेम्परेचर। यताबाट हामीहरू जाँदैछौँ यता होइन। अनि भर्खरै अब बिस्तारै बिस्तारै पानी परे हुनाले चाहिँ यो चेरीहरू पनि फुलहरू झर्दैछन्। ऊ त्यहाँ चेरी देख्न सकिन्छ, तर यसबाट देखिन्न होला यो क्यामेराबाट। पार्किङ गर्ने स्थल यो चाहिँ, जुन यहाँ पार्किङ गरेर चाहिँ यो एरिया अवलोकन गर्न, वाकिङ गर्न सहज हुन्छ होइन। केटाहरू अगाडि दुईजना लहर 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 हिँडिरहन्। अनि यो पार्किङ गर्ने एरिया यो चाहिँ पार्किङ गरेर टक्क लाएर यहाँनिर साइड साइडमा हिँड्न सकिन्छ। ल दामी रहेछ त यार यताबाट, सही रहेछ ठाउँ। माथि जाने ठाउँ छ, यहाँबाट जानु मिल्छ ब्रोहरू? यो माथि जानु मिल्छ, माथि जानु मिल्छ भनेको। ए माथि चाहिँ रिसोर्ट रहेछ होइन। बाइक अनि साइकलहरू चाहिँ निषेधित रहेछ, अनि कुकुरहरू पनि निषेधित। सिसी क्यामेरा फिट गरेर भनेर त्यहाँ पोस्टरहरू देख्न सकिन्छ। यो चाहिँ म्यापहरू देख्न सकिन्छ यहाँ टक्क लगाएर कहाँ के छ कहाँ के छ। यहाँ डल्फिन माछाहरू पाउने ठाउँ जस्तो छ।
यहाँ डल्फिन छ र?
यो के हो यो हेर्नु न, यो एरिया डल्फिनको होइन देखाएको नि त।
छैन होला हौ। हो, तर त्यो यहाँ चाहिँ डल्फिन छैन पक्कै।
देखाउनु त यहाँ जहाज पनि देखाइरहेको त।
यहाँ प्लेन।
डल्फिन छ र? छैन छैन छैन। डल्फिन भयो भने सबै मर्छ यहाँ।
आजको दिन बिदाको दिन होइन, टलर बाहिर निस्किएर चाहिँ फ्रेसनेस हुनलाई। यो देख्न सक्नुहुन्छ यहाँ चाहिँ अहिले यो चेरी ब्लोजम, यो चेरी साकुरा भनिन्छ जापानमा चाहिँ। जापानमा साकुरा, कोरियामा फोकोत, अनि इङ्ग्लिसमा चाहिँ चेरी भनिन्छ होइन। त्यति चाहिँ जानेको छु मैले रे क्या। जस रमाइलो छ ठाउँ चाहिँ। लस्कारे साकुरा बत्ती राखेको रहेछ, तर बत्ती चाहिँ अहिले त्यो झुन्डाएको रहेछ। यहाँनिर एकै ए यो त के हो, पुरै बत्ती झुन्डाउनु मिल्ने रहेछ। पुरै यो वारपारै हिँड्न मिल्ने अरे क्या यहाँ। यो ठाउँमा चाहिँ झन् टन्नै माछा रहेछ क्या, छर्ल्याङ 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 गरेर देखिन्छ कि माथि माछा माछा उडेको जुधिरहन्, ऊ त्यहाँ चलिरहेछ, कस्तो मजाले।
हजुर भन्नै खाएर आएको।
यो हामीहरू चाहिँ जुन अघि टाइम ल्याप्स देख्नुभयो, टाइम ल्याप्स गरेको ठाउँमा चाहिँ धेरै समय बितायौँ होइन, हो त्यहीँ हो। अनि त्यहाँ चाहिँ मजाले फोटोसोटो भिडियो सिडियो लिने काम गऱ्यौँ। अनि यहाँ माथि एउटा रिसोर्ट जस्तो रहेछ क्या माथि, यस्तो बस्ने ठाउँ पनि कति दामी हो होइन, देख्न सक्नुहुन्छ यो बस्ने ठाउँ। अनि यहाँ चाहिँ हिँड्ने ठाउँ रहेछ, चट्ट लगाएर दामी ठाउँ के। केटाहरू आफ्नै तालमा छन्, कोही के कोही के, सही ठाउँ रहेछ जोस्। यताबाट यता अरे ए
होइन, आज फुर्सद भएर त्यहाँ माथि अब के बसिरहनु भनेर आएको हो खास। ओहो, आउनुभएछ, सुशीलजी आउनुभएछ, हाम्रो सन्दीप सर है, तपाईँलाई मैले welcome गरिदिएँ अब, किनकि आफ्नै मान्छे।
दामी हावा चलेको छ अहिले चाहिँ होइन, यस्तो दामी आनन्द लागेको छ क्या। हावाको आवाज पनि सुनिरह होला, मैले बोलेको सुनेको छैन होला सायद।
गाह्रो नि बाहिर जानु जस्तो लाग्यो, अब के गर्नु, खानै पऱ्यो। अब ठिकै छ, नदेखिकन खाँदा जे पनि ठिक छ। त्यही हो। अनि हाम्रो यहाँ कोही कोही मान्छे बोल्दा नबुझ्ने हेरेन यार, सुस्मिताजी पनि बोल्नु भएन, किन हो यति आत्मभर हो के हो? यत्रो गेस्टमा बोलाइसक्यो, आउनुहुन्न। ल न के बोल्यो होला? के होइन, तिमी त तिमी भइहाल्यौ बिहारी भने जस्तो नि। अब फेरि यहाँ बिहारी।
जे होस् ठाउँ चाहिँ रमाइलो रहेछ होइन, यहाँ टक्क लगाएर टाइम स्पेन्ड गर्नलाई सही हुने रहेछ ठाउँ। अनि यहाँ माथि रिसोर्ट पनि रहेछ, अनि छेउमा यस्तो यतापट्टि पार्किङ गरेर सायद त्यही रिसोर्टमा आएको होला, त्यो माथि देख्न सक्नुहुन्छ। यो गाडीवालाहरू सबै रिसोर्टमा आएर टक्क समय स्पेन्ड गर्ने, त्यसपछि अनि भोलिदेखि काम सुरु। यहाँ गाडीहरू देख्न सक्नुहुन्छ, प्राय यो जापानकै ब्रान्डहरू हुन्, सुजुकी, जिम्नी सुजुकीकै हो, अनि टोयोटा, होन्डाई भन्न चाहिँ होन्डाई कम्पनी त कोरियाको क्यारे जहाँसम्म लाग्छ। यो टोयोटाको सही छ, अफ रोडर हो, दामी। ओके, आजलाई यति नै होइन, अब हामी रिटर्न ब्याक भयौँ। आगामी दिनहरूमा अझै भिडियोहरू पनि आउनेछ, कृपया लाइक सब्सक्राइब सेयर गर्न नभुल्नु होला। Okay guys, thumbs up.